Khadka nailed it, प्रदिप दाई नेल्ड it.
अनि राजवल्लभ सरलाई?
राजवल्लभ सरलाई मैले अघि पर्सनली यहाँ पनि भेटियो, एकदम welcome back छ, राम्रो लाग्यो र टेक टूको लागि हामीले इगरली वेटिङ गर्दैछौँ। डिरेक्सन एकदम दामी छ, डेब्यु डिरेक्टर भन्दै सुहाउँदैन एन्ड लाइक यस्तो लाग्छ कि सो एक्सपिरियन्स होइन, अनि सबै एभ्रिथिङ जोस ओभर the time कहीँ पनि अल्छी लाग्ने ठाउँ चाहिँ छैन। सो सबैजना आइदिनुहोस्, हेरिदिनुहोस्, एक्टरलाई माया गरिदिनुहोस्। Thank you.
अब तपाईँलाई चाहिँ यस्तो भिलेनवाला क्यारेक्टरमा छाउन मन छ कि अबका दिनमा एउटा हिरोवाला क्यारेक्टर पनि गर्नु?
होइन, यस्तो क्यारेक्टर अब पोजिटिभ नेगेटिभ भन्दा पनि त्यो कन्टेक्स्ट र परिस्थितिले त्यसलाई राम्रो र नराम्रो बनाउने हो। अभिनयको हिसाबले त अभिनय नै हो। त्यो भयो भने एक्टर टेक टू फाइभमा कति number review? 5 star.
Story, acting सबै दामी छ, एकदम दामी।
राम्रो लाग्यो, दामी छ।
के राम्रो लाग्यो?
दामी छ।
के राम्रो लाग्यो भन्नु न?
त्यो एक्टिङ राम्रो लाग्यो।
एकदमै एकदमै मन पर्यो।
एकदम दामी छ मुभी, दामी लाग्यो।
एकदम बवाल, बलिउडलाई टक्कर दिने खालको छ मुभी।
बलिउडलाई टक्कर दियो?
दियो दियो, खतरा छ खतरा।
बेस्ट भने चाहिँ एक्टर नै हो।
फेरि फेरि कसैलाई लिएर आउन चाहनुहुन्छ फिल्म?
एकदम फेरि फेरि पनि।
होल फ्यामिली लिएर आउने हो अब चाहिँ।
बिजिएमदेखि लिएर सबै कुरा एकदम बेस्ट, बबाल छ क्या, दामी लाग्यो। एकदम फ्रेस स्टोरीमा यस्तो फिल्म नदेखेको धेरै भएको थियो कि। हजुर।
पहिलोचोटि मजा आयो एकदम बबाल।
बवाल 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 लाग्यो, एकदम राम्रो,
राम्रो, एकदम एकदम
एकदम राम्रो, एकदम राम्रो, सबै ओभरअल।
सबै राम्रो छ।
राम्रो छ, राम्रो छ, एकदम नयाँ कन्सेप्ट हो नेपाली मुभीमा। हेर्नु एकदम राम्रो छ, पैसा वसुल मुभी हो।
एकदम एकदम presentation, the story, whole everything is outstanding. So म त के भन्छु भने सबैजना आएर एकचोटि हेरिदिनु होला। Plus we are waiting for Actor 2.
दिव्याजीको कस्तो लाग्यो दिलीप सरको छोरीको काम?
Amazing, amazing. अब हामीले चाहिँ एक्सपेक्टेसन कस्तो थियो, जुन एक्सपेक्टेसन राखेको थियो त्यो चाहिँ उहाँले फुल गर्नुभएको छ, मिट गर्नुभएको छ। Thank you.
एकदम राम्रो लाग्यो भनौँ न तपाईँले, अब एकदम राम्रो छ फिल्म हजुरले। अब यसको टेक टू आयो भने चाहिँ झन् राम्रो हुन्छ जस्तो लागिरहेको छ। त्यो thank you.
दुई चारवटा आइरहेको थियो।
होइन, मैले भनेको रिलिज भयो होला नि क्या त्यो दौरानमा क्या, समग्र गर्दाखेरि 1100वटा आयो होला नि होइन नेपालको चाहिँ होइन।
संसारभरि
कति फिल्महरूको यसरी रिभ्यू आइरहेको थियो, कलाकारहरू दर्शकसँग साक्षात्कार गरेको तपाईँले हेर्नुहुन्थ्यो होला मिडियामा, कस्तो लाग्थ्यो त्यो पल?
होइन, मैले अस्ति भने नि हाम्रो मिडिया चाहिँ एकदमै ग्रो गरेका छौँ होइन।
त्यति बेला क्या?
हिजो हामी सीमित थियौँ भने अहिले चाहिँ धेरै त्यो मिडिया ग्रो हुनु भनेको हाम्रो इन्डस्ट्री नै ग्रो हुनु हो होइन। त्यो त हामी परिपूरक हौ नि त। त्यो हिसाबले चाहिँ मैले त्यो घाम चाहिँ ताप्न पाएको थिइनँ होइन, अहिले चाहिँ ताप्दैछु अनि त्यो न्यानोपन आभास हुँदैछ।
आभास हुँदैछ।
एब्सोल्युटली।
जाडो पनि फिल भएको छैन होला, कस्तो लाग्दैछ?
जाडो मलाई 2 दिन एकदमै म कठ्याङ्ग्रिएको थिएँ, जब सिनेमा चाहिँ बन्द अब रिलिज हुँदैन भन्ने बेलामा चाहिँ कक्रक्क परेको थियो मन होइन। तर चाहिँ अब हिजोदेखि हामी दर्शकहरूमा छौँ र बिस्तारै सिनेमा पिकअप लिँदैछ। वर्ड अफ माउथ राम्रो, तपाईँहरू प्रत्यक्ष देख्नुभयो हामीले होइन, आएर कति स्टार दिनुहुन्छ भन्दा दर्शकहरूले 5 भन्नुभयो, त्यो उहाँहरू बोल्नुभयो हो होइन। भनेपछि हामीले जुन उद्देश्यका साथ जुन मनसाय लिएर सिनेमा बनाएका थियौँ र जसरी कनेक्ट म बाहिर बसेर सुनिरहेको थिएँ होइन, हाम्रो अनुपजीलाई पनि मैले भनेको थिएँ ल यसमा दर्शक आउँछ है हुटिङ भन्दा ठ्याक्क ठ्याक्क आयो भन्नु मतलब त्यो कनेक्सन हामीले बिल्ड गर्न सक्यौँ, त्यो माया पाउन सक्यौँ।
ठ्याक्कै आयो।
म आभारी छु त्यसको लागि। र चाहिँ यसले निरन्तरता पाउनुपर्छ जबसम्म निर्माता सेभ हुँदैन होइन, हाम्रो इन्भेस्टमेन्ट सेभ हुँदैन, त्यसपछि हामी पार्ट 2मा पनि जान सक्दैनौँ। हामीलाई 2 दिन ढिलो भएर घाटा लागेको छ है। त्यो विधा, त्यो माहौल, त्यो एक्साइटमेन्टको लेभल जति माथि थियो प्रि बुकिङमा, पछि 2 दिनमा त्यो मान्छेको त्यो सेलाउँछ नि। तर अब अहिले आएर चाहिँ फेरि जुर्मुराउनु भएको छ जस्तो लाग्छ मलाई।
हजुर, तपाईँले त्यो फेसबुकमा खैके खैके भनेर एउटा स्टेटस लेख्नु भएको थियो कि, त्यो जब घटना आयो नि फिल्म नलाग्ने भनेर, त्यो पल सम्झिनुहोस् न, मेजर कुरा क्या, त्यति बेला कस्तो खड्क्यो क्या, अमेरिकादेखि आउनु भएको छ होइन?
एब्सोल्युटली होइन, म अमेरिकादेखि होइन एकदम एकदम होइन, म चाहिँ जस्तै आउने नआउने दोमनमा थिएँ होइन।
एकदम रियल कुरा गर्नुहोस् न, तपाईँलाई कस्तो फिल भएको थियो कि?
किन भन्दाखेरि यहाँ खर्च इन्भल्भ हुन्छ, समय यताउता है। अब जस्तै निर्मातालाई त्यो खर्च गराउने हो भने एक्स्ट्रा अर्को 15 लाखको चाहिँ बक्स अफिस हान्नुपर्छ होइन, त्यो खर्च उठाउनलाई। अनि म आफ्नै खर्चले आएँ होइन एक हिसाबले। म किन भन्दाखेरि मलाई लाग्यो यत्तिका वर्षपछि चाहिँ जुन माया ट्रेलरमा र चाहिँ जुन एउटा एक किसिमको जुर्मुराएर चाहिँ होइन राजवल्लभको कमब्याक भनेर जुन न्यानोपन मैले महसुस गरेँ होइन, त्यो उपस्थिति चाहिँ हुनुपर्छ है मेरो भनेर म आएँ।
अनि अब ढिलो हुने बित्तिकै अन्यल थियो, कहिले हुने हो, मिल्ने हो कि होइन, दिगदार लाएर खै के खै के भनेर त्यो मेरो कक्रक्क परेको मनलाई चाहिँ त्यो चार शब्दमा लेखेको हो। हजुर हजुर, धन्यवाद।
एउटा सोध्न मन लाग्यो होइन, जस्तै कि अहिले यो जुन क्रेज देख्नुभयो, मिडिया पनि अब फराकिलो भएछ, अडियन्स पनि धेरै माया गर्नुभयो भन्ने कुरा आयो होइन, यो देखिरहँदा म त कमब्याक गर्न ढिलो पो भएछु कि भन्ने फिल भएको छ?
होइन, त्यो त भयो, तर अब एउटा चिज जस्तै यो माहौलले मेकरहरूले चाहिँ देख्नुभयो भने होइन राजवल्लभको पनि छ है, हामी सहकार्य गर्न सक्छौँ विभिन्न रोलहरूमा भने कति टाढा छु र म।
तपाईँको त्यो भिलेन क्यारेक्टर धेरै मन पराइराख्नु भएको छ, मलाई राजवल्लभको क्यारेक्टरले लोभ लाग्यो भनिराख्नु भएको छ होइन, अब तपाईँलाई चाहिँ यस्तो भिलेनवाला क्यारेक्टरमा छाउन मन छ कि अबका दिनमा एउटा हिरोवाला क्यारेक्टर पनि गर्नु?
होइन, यस्तो क्यारेक्टर अब पोजिटिभ नेगेटिभ भन्दा पनि त्यो कन्टेक्स्ट र परिस्थितिले त्यसलाई राम्रो र नराम्रो बनाउने हो। अभिनयको हिसाबले त अभिनय नै हो होइन। अनि म त जस्तो पनि इन्जोय गर्छु। अब यही नै मनपर्छ भने हामीले जस्तै अहिलेको इन्डस्ट्रीमा चाहिँ के मिस भइरहेको छ, कस्तो पात्रहरूसँग चाहिँ होइन दर्शकहरू कनेक्टेड हुन सक्नुहुन्छ भन्ने हिसाबले जे पनि गर्न सकिन्छ। तर यो क्यारेक्टर पनि इन्जोय गरेको छु मैले। So you never know, as long as I'm in the screen होइन, त्यो पोजिटिभ नेगेटिभ भनेको सिचुएसन मात्रै हो क्या, मलाई त्यस्तो लाग्छ।
ओके, सो लास्ट क्वेसन होइन, यसको पार्ट 2मा तपाईँ आउनुहुन्छ, यो स्योर हो बन्यो भने फेरि तपाईँ खेल्नुहुन्छ, अन्य फिल्म चाहिँ, अन्य फिल्ममा केही छ अहिलेसम्म सम्झौता के भइसकेको छ कि छैन?
होइन, त्यस्तो छैन। मलाई जब हाम्रो डाइरेक्टर राजन भूषालजीले चाहिँ कम्युनिकेट गर्नुभएको थियो, रिच आउट गर्नुभएको थियो, दाइ यस्तो सिनेमा छ, यस्तो छ, पार्ट 2को पनि कन्सेप्ट छ, उहाँले भनिसकेपछि नै अनि मैले यस भने हो। सो I was अवेर कि पार्ट 2 पनि छ भनेर I was aware.